सुदूरपश्चिममा बहिरा बिद्यार्थीका लागि 11 स्रोत कक्षा र 2 वटा विशेष विद्यालय सञ्चालन। दोभाषी शिक्षक र भौतिक संरचना नहुँदा पठन पाठन प्रभावित। सुदूरपश्चिममा बहिरा बिद्यार्थीका लागि 11 स्रोत कक्षा र 2 विशेष विद्यालय भए पनि तिनमा आवश्यक शिक्षक र भौतिक संरचना नहुँदा बहिरा विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाउनबाट वञ्चित भएका छन्। आधारभूत तहसम्म दुई विद्यालयले शिक्षा दिइरहे पनि सो विद्यालयहरूमा बहिरा मैत्री शैक्षिक सामग्री तथा अन्य खेलकुद सामग्री नै अभाव छ। यसले गर्दा बहिरा विद्यार्थीहरू अन्य विद्यार्थी जस्तै गुणस्तरीय शिक्षा पाउन सकिरहेका छैनन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 11 मा रहेको दक्षिणकाली आधारभूत विद्यालय पनि भौतिक संरचना, शिक्षक, जनशक्ति लगायतका अभावमा गुज्रिरहेको छ। 2 जना बाल विकास र 4 जना निजी शिक्षकले अध्यापन गराइरहेका छन्। नर्सरीदेखि कक्षा 4 सम्म पठन पाठन भइरहेको सो विद्यालयमा एउटै शिक्षकले 2 वटा कक्षामा पढाउनु परेको छ। भौतिक संरचना अभावले दुई दुई कक्षा एउटै कोठामा सञ्चालन गर्नु परेको विद्यालयका प्रधानाध्यापक सीताराम चौधरीले जानकारी दिए। 2072 सालमा बहिरा विशेष विद्यालयका रूपमा स्थापित भएको दक्षिणकाली आधारभूत विद्यालय बहिरा संघ र केही अन्य दाताको सहयोगमा सञ्चालित छ। 70 जना विद्यार्थी भएको विद्यालयका 50 जना विद्यार्थी होस्टेलमा छन्। हाललाई 50 जनाका लागि ठाउँ पुगे पनि विद्यार्थी बढ्दै गए होस्टेल भवनको पनि तत्काल आवश्यकता देखिएको छ। उनीहरूको खानाका लागि सरकारी छात्रवृत्तिबाट पुगे पनि कपडा, कापी, किताबका लागि विद्यालयलाई निकै समस्या हुने गरेको प्रधानाध्यापक चौधरीले बताए।
विद्यालयमा चाहिँ भौतिक पूर्वाधारको लागि चाहिँ समस्या ठिक ठिकै छ भनौँ, उसले पुगेकै छ। खास पर्याप्त मात्रामा नपुगे पनि अब काम चलाउ हिसाबमा पुगाएकै छौँ भनौँ। त्यसको लागि चाहिँ भौतिक पूर्वाधारको लागि गत वर्ष सामाजिक विकास मन्त्रालयले 16 लाखको दुई कोठी भवन विनियोजन गरेर काम समापन भइसकेको छ। त्यसैमा चाहिँ यसलाई विद्यार्थीहरू राखेर होस्टेलको व्यवस्था गरेका छौँ।
बहिरा संघ कैलालीको पहलमा स्थापना भएको बहिरा विशेष विद्यालयलाई सरकारी निकायबाट सहयोग कम हुँदा अभावै अभावमा गुज्रिरहेको छ। बहिराका लागि दोभाषे शिक्षक अनिवार्य हुनुपर्ने भए पनि दोभाषेकै अभाव र भएका दोभाषेले समेत न्यून ज्यालामा काम गर्नु परेको छ। सो विद्यालयका प्रधानाध्यापक मासिक 9 र अन्य शिक्षक 6-6 हजार पारिश्रमिकमा काम गरिरहेका छन्। बहिरा संघ कैलालीले उच्च शिक्षासम्म अध्यापन गर्न पाउने गरी विद्यालयको गुरु योजना निर्माण गर्नुपर्नेमा जोड दिएको छ। कृषि, पशु लगायतका प्राविधिक विषय सहितको बहिरा मैत्री कलेज नै खोल्न सके यस क्षेत्रका बहिराहरूले शिक्षाबाट वञ्चित हुन नपर्ने बहिरा संघ कैलालीका अध्यक्ष दिनेश पनेरको भनाइ छ। हालसम्म विद्यालय उमेरका 400 बहिरा विद्यालय बाहिर रहेको उनले जानकारी दिए। सबै बहिरालाई शिक्षाको पहुँचमा ल्याउन सबै स्थानीय सरकार र प्रदेश सरकार सक्रिय रूपमा लाग्नुपर्ने उनको भनाइ छ।
यसमा सरकारमा चाहिँ हामीले एडभोकेसी पनि गरिरहेको छौँ। अब तिनटै तह जुन अहिले सरकार नयाँ तह छ त्यसमा तिनटै तह हामीले प्रयास चाहिँ गरिरहेको छौँ। नेपालभरि अहिले बहिराहरूको अवस्था चाहिँ धेरै अप्ठ्यारो छ। अब यसमा पूर्वको भन्दा अझ पश्चिमको चाहिँ हाम्रो अझै अप्ठ्यारो रहेको छ। अब यसमा हामीले +2 लेभलको विद्यालय बनाउन खोजिरहेको छ। अब त्यसमा पनि एउटा हाम्रो सोच भनेको एउटा कृषि र पशु सम्बन्धी, अब यो विषयमा चाहिँ हामीले बहिरा बालबालिका कसरी अध्यापन गराउन सक्छौँ भन्ने विषय पनि अध्ययन गरिरहेको छौँ। यसमा हामीले कृषि र पशु रोज्नुको कारण पनि एउटा छ, किन अब हाम्रो कैलाली जिल्लामा बढी जस्तो भनेको कृषि नै गरिरहेको अवस्था हो, जमिनहरू धेरै छ। त्यसको लागि कृषि विद्यालय हामीले सञ्चालन गऱ्यो भने चाहिँ एउटा राम्रो होला भन्ने सोचको आधारमा चाहिँ हामीले गरेको।
सामाजिक विकास मन्त्रालयले बहिरालाई मात्रै छुट्टै भन्दा पनि सिङ्गो अपाङ्गहरूका लागि बजेट विनियोजन गर्ने गरेको छ। दक्षिणकाली आधारभूत विद्यालयको होस्टेलका लागि सामाजिक विकास मन्त्रालय सहयोग गरेको मन्त्रालयका उपसचिव झङ्कर विष्टले बताए। सबै अपाङ्गलाई शिक्षाको पहुँचमा ल्याउन मन्त्रालयले विद्यालयमा अपाङ्ग मैत्री शैक्षिक सामग्री, खेलकुद सामग्री व्यवस्था गरिरहेको उनले जानकारी दिए।
कुरा यस वर्ष बौद्धिक अपाङ्गता भएको प्रदेश स्तरबाटै एउटा विद्यालयको लागि हामी डिपिआर गर्ने तयारीमा पनि छौँ। त्यो डिपिआर हुन सक्यो भने एउटा राम्रो खालको विद्यालय, समावेशी विद्यालय प्रदेश स्तरको सञ्चालन गर्न सक्यो भने बेटर हुन्छ र त्यसले चाहिँ संस्थागत विकासमा पनि सहयोग पुर्याउँछ। हामी यस्ता खालका कार्यक्रमहरू अगाडि बढाउने तयारीमा छौँ र अहिले हाम्रो अनुदानका सहायता निर्देशिका केही कानुनी प्रक्रियाका कुराहरू बन्दैछन्। त्यो निर्देशिका बन्यो भने अरू कुराहरू पनि हामी अगाडि बढाउँछौँ।